यहाँ हेर्नु है, टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू यो यहाँ तयार रहेछ, त्यही भएर म यहाँ साथीहरूले टिप्नु सक्नु भएन कि जस्तो लागेर टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू। ऐन नियमका कुरा स्पष्टसँग उल्लेख गर्नुपर्छ। ऐन नियमका कुरा स्पष्टसँग उल्लेख गर्नुपर्छ। अनि अर्को कुरा के, सम्बन्धित समस्यासँग अथवा घटनासँग, समस्या किन भनिरहेको छु मैले, समस्या भएर समाधान गर्नका लागि नै टिप्पणी लेख्ने हो। सम्बन्धित समस्यासँग सरोकार रहेका भनौँ अथवा के भन्छ समस्यासँग सम्बन्धित, एकछिन ल अस्ति अलिक मिलेन है, समस्यासँग सरोकार रहेका विषयमा प्रमाणहरू उल्लेख गर्नुपर्छ। प्रमाणहरू उल्लेख गर्ने भन्दा पनि प्रमाणहरू जुटाउने, के भन्छ त्यसलाई, प्रमाणहरू कागजातहरू, प्रमाण र कागजातहरू संलग्न गर्नुपर्छ। प्रमाण र कागजातहरू संलग्न गर्नुपर्छ। अझ के भन्छ भने नि, यो पञ्जिका बन्दार भन्छ क्या, पञ्जिका भनेको लिस्ट बनाउनु पर्छ है। यो के अरे प्रमाणहरू पनि यहीसँग के अरे नट्ठी भन्छ नि, अट्याच गरिएको छ भनेर। अनिलजी हेलो, मैले आवाज नसुने कि? ए धन्यवाद। तपाईँ ह्यान्ड रेज गर्नु त। ल भइहाल्यो भइहाल्यो, भयो ल। अनिल केसी र अनिल पण्डित चाहिँ फरक फरक हो। ल टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा के भनियो, एउटा सम्बन्धित समस्यासँग सरोकार भएका प्रमाण र तथा कागजातहरूलाई पञ्जिका बनाएर राख्ने एउटा। अनि पहिला निर्णय गर्नका लागि क्या कस्तो गाह्रो छ भने नि, अस्ति मैले भने कि भनिनँ, अस्ति यो भर्खरै भर्खरै क्या हाम्रा कम्प्युटर अपरेटर साथी सिपालु हुनुभयो, एकजना साथी यस्तो ठाउँमा सिपालु हुनुभयो, जम्मा चारजना कर्मचारी अरे है, कार्यालयमा जम्मा चारजना कर्मचारी है टाढा गाउँमा। अनि के सबभन्दा हाकिम भनेकै शाखा अधिकृत हुनुहुँदो रहेछ होइन, शाखा अधिकृत हो कि पर अधिकृत होला सायद होइन, अधिकृत लेभलको कर्मचारी, उपसचिव होइन कि अधिकृत लेभलको कर्मचारी। अनि के गर्नु पर्यो, नियुक्ति दिनु पर्यो, टिप्पणी उठाउनु पर्यो। उहाँलाई गाह्रो भयो, उहाँले कता कता सम्पर्क गरेर फोन गरेर त्यसपछि टिप्पणी तयार गर्नुभयो अनि नियुक्ति दिनुभयो होइन। भनेपछि टिप्पणी लेखियो, नियुक्तिमा त त्यसो समस्या छैन, तैपनि टिप्पणी लेख्नुभन्दा अगाडि अथवा टिप्पणी उठाउने बेलामा सेम विषय पहिला पनि त भएको थियो होला नि त होइन, सेम उस्तै विषय भनौँ न, पहिला पनि त्यो सम्बन्धमा कारबाही भइसक्यो होला। पहिला यस्तो समस्या आउँदा के कारबाही गरेको थियो भन्ने कुरा पनि पहिला यस्तो गरेको थियो, त्यही भएर अहिले पनि यस्तो गर्ने भनेर के गर्ने रहेछ, के भन्छ त्यसलाई, पूर्व कस्तो भन्नु आएन मलाई भने पहिला गरेको काम कारबाही भनौँ न होइन, सम्बन्धित विषयमा पहिले गरिएका काम कारबाहीहरू पनि उल्लेख गर्ने, ठिक छ। कुनै शाखा महाशाखाको सल्लाह चाहियो भने शाखाको राय सुझाव चाहिएमा सो पनि माग गर्ने। जस्तो मन्त्रालयहरूमा एउटा कानुन शाखा हुन्छ है, मन्त्रालयमा कानुन शाखा हुन्छ, कानुनी कारबाही गर्नु पर्यो, कानुन शाखासँग राय मागिन्छ, यो कानुन सम्मत छ कि छैन भन्ने कुरा। सबै कार्यालयमा लेखा शाखा हुन्छ, कार्यालयले कर्मचारीलाई भ्रमणमा पठाउँ भनौँ न, तालिम दिनको लागि, ल कर्मचारीलाई क्षमता अभिवृद्धि तालिम दिने भनेर निर्णय गर्नुहुन्छ। अब त्यो बजेट छ कि छैन, खर्च गर्न सक्छ कि सक्दैन, लेखा शाखाको राय माग गर्नुपर्छ क्या। स्थापित नजिर भन्न पाइयो, नजिर चाहिँ अदालतको निर्णयलाई भन्छ, यसलाई नजिर त्यसरी भन्नु मिलेन है। नजिर चाहिँ कानुनी निर्णय हो कि अदालतले गर्ने निर्णयलाई चाहिँ नजिर भन्छ, यस्तालाई अलिकति नजिर भन्न मिल्दैन मिल्नु त होइन, तैपनि भन्न सकियो, किनभने पूर्व निर्णयलाई नै हामीले टेकेर नयाँ निर्णय गर्ने हो होइन। अनि सम्बन्धित फाइलहरू भए, सम्बन्धित फाइल अरू फाइलहरू पनि धेरै हुनसक्छ है। भए पञ्जिका बनाउने भन्छ। पञ्जिका भनेको लिस्ट, पञ्जिकाको रूपमा उल्लेख गर्ने, पञ्जिका बनाएर राख्ने। हेर्नु त, त्यस पछाडि टिप्पणीमा सकेसम्म कालो मसीको प्रयोग गर्ने भन्छ होइन, नउड्ने क्या, नउड्ने कालो मसीको प्रयोग गर्ने भन्छ। मसी भएको कलम भन्ने भइहाल्छ, प्रयोग गर्ने भन्छ। अनि सरल भाषा लेख्नुपर्छ भन्छ, सरल भाषामा लेख्नुपर्छ भन्छ। अर्को चाहिँ केरमेट भइहाल्यो भने, केरमेट भएको ठाउँमा तपाईँले बैङ्कमा चेक साट्न जानुभयो भने गल्ती लेख्यो भने त मान्दैन, केर्नुभयो भने साइन गर्नुपर्छ नि हो। टिप्पणी भने पनि त्यस्तै हो, केरमेट भएको ठाउँमा अनिवार्य रूपमा के गर्नुपर्छ, सही भने हस्ताक्षर जे भने नि हुन्छ ल, हस्ताक्षर गर्नुपर्ने, ठिक छ, अनिवार्य रूपमा हस्ताक्षर गर्नुपर्छ। टिप्पणी प्रस्तुतकर्ताले अन्तिममा आफ्नो नाम, पद, सबै शाखा लेख्ने भन्छ। यहाँ त्यो लेख्ने चलन छैन होइन, नाम लेख्छ, सही गर्छ। मिति चाहिँ अनिवार्य रूपमा चाहिन्छ है, मिति चाहिँ अनिवार्य रूपमा चाहिन्छ। अनि त्यसलाई के भन्छ भन्दा टिप्पणी उठाउने व्यक्तिले अथवा टिप्पणी प्रस्तुतकर्ताले अन्तिममा आफ्नो नाम र पद, नाम, पद र मिति उल्लेख गरेर सही अथवा हस्ताक्षर गर्नुपर्ने। हस्ताक्षर दस्तखत भन्छ है, त्यो पनि ख्याल गर्नु होला है। अनि टिप्पणी एउटा पानामा अटेन, धेरैवटा पानामा गयो भने पाना नम्बर लेख्नुपर्छ, पाना नम्बर उल्लेख गर्नुपर्छ है, पाना नम्बर उल्लेख गर्नुपर्ने। एउटा अफिसरले टिप्पणी लेख्दा लेख्दै आधा पेजमै टुङ्ग्यो, त्यहाँ साइन गरिदिन्छ नि। अब उपसचिव कहाँ गयो, उपसचिवले अर्को पेज युज गर्ने होइन, त्यहीँबाट सुरु गर्नुपर्छ होइन। पहिलो टिप के भन्छ, टिप्पणीकर्ताले, सुरुको टिप्पणीकर्ताले जहाँ अन्त्य गरे हुन्छ, सुरुको टिप्पणीकर्ताले जहाँ अन्त्य गरेको हुन्छ, दोस्रो टिप्पणीकर्ताले होइन यसैमा त्यहीँबाट सुरु गर्नुपर्छ। दोस्रो टिप्पणीकर्ताले सोही स्थान भनौँ अथवा पाना भनौँ है, वा पानाबाट, मेरो किबोर्ड खतरा छ, सुरु गर्नुपर्छ भनेको लेख्न सुरु गर्ने भनेको है, ठिक छ। अरू के छ सिलेबसमा टिप्पणी लेख्दा ध्यान दिनुपर्ने कुराहरू? यति यही हो है। टिप्पणीमा सबभन्दा माथि विषयवस्तुको संक्षिप्त विवरण लेख्नुपर्छ। त्यसपछि समस्या के हो, समस्यालाई उठान गर्नुपर्छ। त्यसपछि चाहिँ अनि कानुनी कुराहरू उल्लेख गर्नुपर्छ। राय माग्नु पर्ने ठाउँमा राय माग्नुपर्छ। कुराहरू त त्यही नै हो है, ठिक छ। राकेश कुमार यादवजी सर, हजुर, त्यो टिप्पणीको त्यो लास्टमा त्यो ग्याप नराखेर सिग्नेचर गर्नुपर्छ होइन भनेदेखि त्यसमा केही कुरा त्यो भनिन्छ, नभए अर्काले थप्न सक्छ नि त है। टिप्पणी भने एकदमै संवेदनशील कुरा हो। उनीहरूको मन्त्रालयमा यस्तो भएको कि सर है। धन्यवाद। टिप्पणीमा ठ्याक्कै यहाँ सक्यो होइन, निर्णयअनुसार के भन्छ त्यसलाई, निर्णयार्थ पेस गरेको छु भन्छ, अनि ड्याङ्ग यहाँबाट साइन गरिदिइहाल्ने हो। अनि यहाँ आफ्नो पद लेख्ने अनि मिति लेखिन्छ है, अर्को मान्छे आएर यहाँ थप्न नमिल्ने गरी। अनि अर्को उपसचिव कहाँ पुग्यो भने उपसचिवले यहीँबाट सुरु गर्ने हो कि अर्को पानाबाट सुरु गर्ने होइन है। एकदम राम्रो कुरा गर्नु हो। कम्प्युटरबाट लेख्दा पनि यो सबै कुरा लागु हुन्छ, लागु कम्प्युटरबाट लेख्दा लागु हुने भइहाल्छ नि, नहुने भन्ने हुन्छ र होइन। कम्प्युटरबाट यो भएन, यो एउटा भएन, अरू कुरा त भइहाल्यो नि। कम्प्युटरबाट केरमेट हुँदैन, कम्प्युटरबाट कालो मसी भन्ने कुरा नहोला, प्रिन्ट गर्ने कालो मसी हो, बाँकी कुरा सबै हुन्छ, बाँकी कुरा सबै लेख्नुपर्छ है। तपाईँले कम्प्युटरबाट प्रिन्ट गरे पनि प्रिन्ट गरिसकेपछि धेरैवटा पानामा हातैले 1 2 3 4 भनेर पाना नम्बर उल्लेख गर्ने हो है। राकेशजी अहिले पुरा भइसक्यो नि है। ल सर, हजुर, यो त्यहाँनिर अहिले के भन्छ मन्त्रालयहरूमा नि नयाँ जुन कार्टेज हुन्छ नि, नयाँ कार्टेज, हजुर, त्यो नयाँ कार्टेज युज गर्दा रहेछौँ कि त्यो कलम नउडोस् भनेर त्यो रिफिलै नयाँ कार्टेज छ। पुरानो भए पनि अलिकति मधुरो हुने भयो होइन। त्यो अलिकति बाहिर रिफिल गरेको उडिहाल्छ कि, रिफिल गरेको त्यो डस उडिहाल्छ, त्यही भएर नयाँ लगाएर त्यो जुन चाहिँ त्यसलाई टिप्पणीहरू लेखिन्छ कुनै निर्णय लेख्यो भने त्यो नयाँ कार्टेज युज गर्दा रहेछ नि त्यहाँ है। मैले स्मार्ट इन्फोटेकले चाहिँ के गर्छ भने यो सर्टिफिकेट प्रिन्ट गर्नु पऱ्यो भनेदेखि चाहिँ नयाँ युज गर्ने गरेको छ होइन, सर्टिफिकेटलाई छुट्टै युज गर्ने गरेको छ, मन्त्रालयले चाहिँ टिप्पणीका लागि छुट्टै कार्टेज युज गर्ने गरेको रहेछ। एकजना साथीले हजुर भन्दा कुन सहसचिव चलाउनु भएको थियो नि, उहाँलाई सोद्धाखेरि उहाँले त्यही भन्नुभयो, ए यसो के अरे टिप्पणीको फर्मेट पनि देखाएको, त्यो आदेशको फर्मेट पनि देखाएको, सबै देखाइदियो यहाँ होइन, दर्ता सरलाई नि सबै देखायो। साथीहरू कता कता हराउनु भएको फेरि पनि देखाउँछु है त ल। टिप्पणी मजाले हेर्नु है, अब होइन कतिपय कुराहरू देखाउनु मिल्दैन होइन, टिप्पणी त टिप्पणी हो, तर सबै कुरा देखाउन मिल्दैन हेर्नु। टिप्पणी भनेको त फेरि निर्णयका कुरा हो नि त, जुन मलाई फाइलिङ भने अभिलेख हो, अब अभिलेखमा म जान बाँकी छ साथी, ठिक छ। आफूले जानेका कुरा, अनुभव गरेका कुरा सेयरिङ गर्दा राम्रो हुन्छ क्या। तपाईँले खालि पढ्नुभयो टिप्पणी भनेको यो, अनि के अरे त्यो आदेश भनेको यो, परिपत्र भनेको यो भनेर बोकेको छ होइन। अनि परीक्षामा सोधेको भने ला परिपत्र भने माथिबाट तल जाने कि तलबाट माथि जाने, त्यही बुझेन भने बर्बाद भएन। त्यो भएर यो फर्मेटहरू हेर्नु अनि साथीका कुरा सुन्नु राम्रो कुरा हो। शारदा मिस सर हजुर, जस्तै तपाईँले पञ्जिका लेख्नुभयो होइन, कम्प्युटरमा त त्यो के भन्छ जको तल यो लेखिन्छ, अनि हामीले हातले लेख्दाखेरि कसरी लेख्यौँ? ए त्यो पर्दैन, ए अब तपाईँले यो आवश्यक छैन। यो यस्तो हो क्या, यो युनिकोडमा लेख्दा चाहिँ यो हो यो होइन, योको मुनि ज यसरी लेखिन्छ जिका। तपाईँले हातले गर्दा त यो आदि यसरी नै लेख्ने हो, यसरी नै लेख्ने हो नि है। ए ल ठिक छ। स्मार्ट इन्फोटेकको फेसबुक ह्यान्ड रेज भन्ने नर्मली टिप्पणी फाइल भयो यो अनि ल यथावत व्यवस्थापन गर्नु हात लेख्ने हो, यसरी नै लेख्ने हो नि है। ए ल ठिक छ। लेख्दा र प्रीतिमा नि यस्तै हुन्छ, युनिकोडमा मात्रै यस्तो देखिन्छ, त्यो पनि मङ्गलमा गऱ्यो भने देखिँदैन। हातले लेख्दा र प्रीतिको फन्टमा लेख्दा यस्तो देखिने हो है। त्यो सामान्य। अघि म्याम एकछिन ल, टिप्पणीको पेज जहाँ पनि लेख्दा हुन्छ, कस्तो जहाँ पनि भन्ने हुँदैन, सुरुबाट लेख्नु पऱ्यो नि। अघि रिजु म्यामले हात उठाउन लाउनु भयो, उठाउन जान्नुभयो भएन जस्तो लाग्यो मलाई है। ह्यान्ड रेज भन्ने हुन्छ है। त्यो रिजु म्यामले के भन्नु लाग्नु भए न के अरे अनुरोध गरेर यो त्यो होइन सर, मैले नि त्यो फर्मेट देखाइदिनु न भन्नु लागेको थिएँ। ए फर्मेट हिजो पनि देखाएको, आज पनि देखाउनु लागिरहेको छु ल। हिजो पनि यही देखाएको जस्तो लाग्यो। हेर्नु त, यो प्रिन्टै गरेर त रहेछ नि होइन है, प्रिन्टै गरेर रहेछ। नर्मली टिप्पणीको फाइल पनि हिजो मैले त तपाईँलाई टिप्पणीको फाइल पनि देखाएको। यी हेर्नु त, टिप्पणीको फाइल यो टिप्पणीको स्क्रिन सेयर भयो है। यो चाहिँ टिप्पणी फाइल भयो, यो फाइल यो रेकर्ड फाइल जस्तै हो होइन, यहाँ कार्यालयको नाम हुँदो रहेछ। अनि टिप्पणी फाइलभित्र टिप्पणी फाइलमा पनि हेर्नु त, परामर्श सेवाका लागि बजेट व्यवस्थापन गरिने सम्बन्धमा विषय छ। अनि कहाँबाट कहाँ पेस भयो यस्तो लेखिन्छ है। सुरुमा पेस गर्ने मान्छेले कसलाई पेस गर्यो, साइन लेख्छ, के अरे साइन गर्छ, मिति लेख्छ, उसले अर्कोलाई पेस गर्यो, अर्कोले अर्कोलाई पेस गर्यो, अर्कोले अर्कोलाई पेस गर्यो, कहिलेकाहीँ फिर्ता हुन्छ होइन है, ठिक छ। अनि टिप्पणी लेख्ने पाना चाहिँ यो भयो, टिप्पणी र आदेश भन्दो रहेछ। यो पहिलो पेज यो होइन, यो यहाँबाट ए दोस्रो पेज, यहाँ त पाना नम्बर लेख्नुपर्छ भनेको थियो नि, पाना नम्बर लेख्नुपर्छ भनेको थियो नि होइन। ए विषय यहाँ छ, परामर्श सेवाका लागि बजेट व्यवस्थापन गरिदिने सम्बन्धमा प्रस्तुत विषयमा यस्तो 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 डिपिआर तयार भएको अवस्था छ, अनि यस्तो यस्तो आवश्यक छ भने जस्तो हेर्नु है। र समस्या के हो भन्ने कुरा गरिरहेको छ। अनि यसो यसो गरिसकेपछि परामर्शको लागि बजेट विनियोजन नभएको हुँदा हेर्नु है, बजेट विनियोजन नभएको हुँदा बजेट व्यवस्थापन गर्नुको लागि भन्यो। अघि साथीले भन्नुभएको ठ्याक्कै यिनीहरू सक्ने बित्तिकै साइन गर्यो क्या, सक्ने बित्तिकै साइन गरेर अगाडि थप्न नपाउने गरी अर्कोले यहीँ लेख्ने हो है, अर्कोले लेखा शाखा बजेट भन्ने बित्तिकै हेर्दा लेखासँग सम्बन्धित भयो। अनि लेखा शाखाको राय माग्यो। अब लेखा शाखाले के भन्नु त, अनि नम्बर 2 माथि लेखा शाखाले के भन्नु, ए माथि पेस गरे अनुसार यसो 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 यसोका लागि फेरि उसले पनि निर्णयार्थ पेश गरेर रहेछ, यो लेखा अधिकृतले पेश गर्यो। अनि फेरि अर्कोमा गयो, डिभिजन प्रमुख कहाँ गयो, उसले यो लेख्यो, फेरि अन्त गयो, कहाँ गयो, कहाँ गयो गयो, पहिला यहाँ कहाँबाट उठ्या रहेछ यो चरीकोटबाट उठ्या रहेछ होइन। चरीकोटले अनि सङ्घीय सडकलाई पठायो, यस्तो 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 छ, बजेट व्यवस्थापन गर्नका लागि पेश गरेको छु। अनि फेरि होइन सङ्घीय सडक कार्यालयको लेखा के अरे लेखापालले हुन सक्ने अरे, बजेट व्यवस्थापन हुनसक्छ भन्यो। अनि हाकिम साहबले लेखेको अरे हुन्छ भनेर लेखेपछि निर्णय भयो क्या, हुन्छ लेख्छ अथवा सदर भनेर लेख्छ है, प्राय कि हुन्छ भनेर लेखिन्छ कि सदर भनेर लेखिन्छ। यो लेखेपछि यो टिप्पणीको निर्णय भयो। कुरा बुझ्नुभयो? टिप्पणीको फर्मेट यो। अघि मैले यो चाहिँ पहिल्यै प्रिन्ट गरिराखेकोमा भयो, अनि त टाइप गरेवाला अघि देखाएको थिएँ, कहाँ गयो एकैछिन ल यहाँ छ, हेर्नु त। कुन आधारमा गर्ने आवश्यक निर्देशन हुन। फेरि यो फाइल यो त हिजो पनि देखाएको यही है, यो कुरा बुझिएन फेरि स्पष्टसँग पेस गर्नु भन्नु, ठिक छ? यही हो क्या, यति गरेपछि है। पन्ना जोड्दै पाना जोड्दै जाने होइन, यो त स्क्यान गरे हो, यो हिमाथि खप्क्याएको छ, पाना त थप्दै थप्दै जाने हो, एउटा पानामा अटेन अर्को पाना लेख्ने हो क्या। यो त स्क्यान गरे भएर पो सर यसरी पेज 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 आएको हो त है, ठिक छ। ल म त टिप्पणीका कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ है, योभन्दा धेरै चाहिएन। ल टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू यो रहेछ। साथीले फाइलिङ भन्नुभयो, फाइलिङ भनेको अभिलेख हो। अभिलेख कार्यालयमा आएका पत्रहरूलाई अभिलेख राख्ने। ओहो भन्नुहुन्छ, उठ्न थाहा छैन, रेकर्ड है, अभिलेख भने रेकर्ड, फाइलिङ त फाइलिङ गरेर राख्ने होइन। अहिले काहीँ क्या पेन्सन खाइरहेको कर्मचारीको के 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 समस्या आउँदो रहेछ, अनि हाम्रो निजामती सेवा निजामती के अरे किताबखानामा आयो, अनि फाइल यसो हेऱ्यो, लोकेसन देखाउँछ क्या सिस्टममा, निजामती किताबखानाको सिस्टममा CFS number भनेर हुन्छ, सेन्ट्रल फाइलिङ सिस्टम भन्ने हुँदो रहेछ, अनि यो लोकेसनमा छ भन्छ। यसो लोकेसनमा भए फाइलै हुँदैन, बर्बाद होइन। त्यो भएर फाइलहरूको उचित व्यवस्थापनका लागि फाइलहरूलाई के गर्नुपर्छ, यो अभिलेख राख्नुपर्छ भनिन्छ। अभिलेख भनेको कार्यालयमा बनेका, कार्यालयमा अथवा के भन्छ कार्यालयमा नै सिर्जना भएको कार्यालयबाट पठाएका पत्र पनि हुन्छ, र कार्यालयमा आएका पत्रहरू, प्राप्त भएका पत्रहरूलाई होइन लाई भविष्यमा भेट्न सकिने गरी मिलाएर राख्ने होइन, वर्गीकरण गर्ने क्या। अझ यो अख्तियारको मात्रै चिठीहरू अथवा त्यसमा पनि सम्पत्ति विवरणको मात्रै चिठीहरू, कारबाहीका चिठीहरू होइन, नियुक्तिका चिठीहरू हुन्छ नि हो, अलग अलग विषयका आधारमा हुनसक्छ, भूगोलका आधारमा हुनसक्छ, कार्यालयका आधारमा हुनसक्छ। वर्गीकरण गरेर व्यवस्थित रूपमा राख्ने प्रक्रियालाई नै अभिलेख भनिन्छ। कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठीपत्रहरू कागजात आदिलाई तिनको विषयका आधारमा हुनसक्छ, तिनको प्रकृति भनेको नेचरका आधारमा हुनसक्छ, समयका आधारमा हुनसक्छ वा महत्त्वका आधारमा। र महत्त्वका आधारमा यतै छौँ ल, यो ठुलो है क्या साह्रै महत्त्व लेख्नु पर्छ है। महत्त्वका आधारमा यो के अरे सङ्कलन गर्ने, वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने भन्छ। सङ्कलन, वर्गीकरण तथा प्राथमिकीकरण गरी व्यवस्थित गर्ने प्रक्रियालाई, व्यवस्थित गर्ने प्रक्रियालाई के भनिन्छ? अभिलेख भनिन्छ। ठिक छ। कार्यालयमा नर्मली कार्यालयमा प्राप्त भएका चिठीहरूलाई भन्ने गरिन्छ होइन, वर्गीकरण गरेर राख्ने भनेर मात्रै बुझ्दा पनि भयो। सर हजुर, आधुनिक के भन्छ यो फाइलिङ प्रणाली कुन कुन हो सर? त्यो सम्बन्धी हामीले पढ्नु पर्दैन, त्यो भएर त्यो सम्बन्धी मैले हेरे पनि छैन होइन।
अब आजभोलि के भन्नु, अब निजामती के अरे आजभोलि चाहिँ क्याबिनेट फाइलिङ प्रणाली छ, क्याबिनेट भन्छ हेर्नु होइन, सबको के त्यो के भन्छ ड्रयरहरूमा राख्ने चलन छ। पहिला पहिला पोके फाइलिङ प्रणाली थियो, अझै पनि पोके फाइलिङ प्रणाली हुन्छ, पोके फाइलिङ प्रणाली, सिरो फाइलिङ प्रणाली छ नि होइन। आजभोलि चाहिँ क्याबिनेटमा हुन्छ क्या। आजभोलि अब यो लेटेस्ट नै भन्दा हुन्छ। आजभोलि कार्यालयहरूमा निजामती किताबखानामा पनि अन्त पनि के फाइलिङ गर्नुका लागि छुट्टै कोठा छ, फाइल मात्रै राख्ने कोठा छ। त्यो कोठामा दराजै दराज छ, दराज भन्दा पनि अर्को दराज होइन कि क्याबिनेटवाला क्या, घरै घर भएका होइन, र के भन्छ ड्रोयर भन्छ नि त्यसलाई क्याबिनेट भन्छ होइन। त्यहाँ लकको सिस्टम हुन्छ हो, क्याबिनेट फाइलिङ प्रणाली भन्न सक्छौ आधुनिकमा। ए पहिला पहिला पोके फाइलिङ प्रणाली, स्टिरो फाइलिङ प्रणाली के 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 भन्ने हुन्थ्यो। नवीनजी भन्नुहोस् त, भन्नु ल। खोइ नवीन बास्तोलाजीले के पनि सुन्नुभएको रहेनछ भन्ने बुझियो बिचरा। पहिलोचोटि क्लास लिइरहनु भयो भने एकछिन न मैले साथीलाई एउटा सन्देश पठाएँ। नवीन बास्तोलाजी साथीले सुन्नुभएको छैन, जोइन अडियो गर्नु हो। या त यो ठिक छ। साथीले आवाज सुन्नुभएको छैन, हात उठाउनु हो, हात उठाएर मैले क्यार्न सक्छु र फेरि है। जोइन अडियो गर्नु भएको रहेन हुन्छ, बडो गाह्रो छ। ए बास्तोला त्यस्तो हो, लकर लकर है, त्यसलाई लकर भन्, लकर लकर छ, लकर हो। अब क्याबिनेट फाइलिङ प्रणाली भन्न सक्छौँ त्यसलाई। ल, कार्यालयमा अभिलेख प्राप्ति गर्ने अथवा सिर्जना गर्नेदेखि त्यसलाई व्यवस्थित रूपमा राख्ने र अन्तिममा फेरि हेर्नु है, काम नलाग्ने कागजपत्रलाई नष्ट गर्ने काम पनि पर्छ क्या यहाँ होइन। हेर्नु है, अभिलेखको सिर्जना वा प्राप्तिदेखि कागजातहरूलाई व्यवस्थित रूपमा राख्ने तथा अनावश्यक कागजातहरूलाई धुल्याउने भन्दो रहेछ। यो शब्द याद गर्नु है। सरी, यहाँ के भएछ, अलि सानो गरेँ है, यो जुम अलि सानो गरेँ है मैले। ल, धुल्याउने भनेको के हो? नष्ट गर्ने सम्मको प्रक्रिया, ठिक छ। केही कागजातहरू होइन वर्षौँसम्म सुरक्षित राख्नुपर्ने हुन्छ। केही कागजातहरू होइन एक वर्षसम्म सुरक्षित राखे पुग्ने खालका हुन्छ। केही कागजातहरू यसो आयो हे यो चाहिँदैन भनेर होइन तत्कालै केलाई भनौँ न अभिलेखै राख्नु नपर्ने खालका पनि हुन्छ। त्यो कारणले कार्यालयमा आएका पत्र अथवा कार्यालयबाटै सिर्जना भएका पत्रहरूलाई व्यवस्थित रूपमा राख्ने तथा त्यसको म्याद पुगेपछि त्यो कागजातहरूलाई ढुल्याउने अथवा नष्ट गर्ने सम्मको प्रक्रियालाई के भन्दो रहेछ? अभिलेख भन्दो रहेछ। अथवा अभिलेख भन्दा पनि एकछिन अभिलेख भन्न अलिक मिलेन कि प्रक्रियालाई यसो गरौँ, मैले अभिलेख व्यवस्थापन भन्छ है, यो अभिलेख भन्न मिलेन, अभिलेख व्यवस्थापन भन्छ। ल ठिक छ। त्यस पछाडि अभिलेखका प्रकार, काम लाग्ने नलाग्ने, धेरै काम लाग्ने थोरै काम लाग्ने होइन। सरकारी कागजात धुल्याउने नियमहरू 2047, यो सोध्छ क्या। सरकारी कागजात धुल्याउने नियमहरू भनेर 2027मा अभिलेखको वर्गीकरण गरिएको छ। एउटा अति महत्त्वपूर्ण अभिलेख, अति महत्त्वपूर्ण जसलाई चाहिँ वर्षौँसम्म राख्नुपर्ने, वर्षौँसम्म होइन कि अति महत्त्वपूर्ण भनेको त कहिले पनि के अरे नष्ट गर्न नहुने होइन। नेपाल र भारतको सन्धि सम्झौतामा के के सन्धि, सुगौली सन्धि गरे होला, के के सन्धि गरे, नेपालले फ्रान्ससँग गरेको दिप्पा सम्झौताका कागजातहरू होइन। म किताब खानाको मैले बुझ्नै पाएको छैन साथी, किताबखानामा म भर्खर भर्खर गएको, मैले मेसो पारेको छैन किताबखाना गएँ। अनि किताबखानाका त्यो कागजहरू कहाँ नष्ट गर्नु मिल्छ त? अहिले मिल्दैन। अहिलेसम्म त्यस्तो वर्गीकरण नगरे पनि नष्ट चाहिँ गर्ने चलन छैन होइन, गरेको छैन भनौँ न। पछि के गर्छ पछि थाहा होला, अहिले अर्केसम्म नष्ट गरेको छैन है। तर एउटा कर्मचारी, ए मैले यहाँ साथीले किताबखानाको कुरा सोध्नु भएको भएर, एउटा कर्मचारीले नियुक्ति पायो, नियुक्तिको कागज किताबखानामा हुन्छ, प्रमोसन भयो, प्रमोसनको कागज पनि किताबखानामा हुन्छ, अनि के अरे सरुवा भयो, बढुवा भयो होइन, सबै कुरा किताबखानामा हुन्छ। अनि पेन्सन पाक्यो, त्यो कागज पनि अवकाश प्राप्त भयो, त्यो कागज पनि किताबखानामा हुन्छ। अब कर्मचारी मरिसकेपछि फेरि हकवाला हुन्छ है, फेरि मरिसकेपछि हकवाला हुन्छ नि, इच्छाको व्यक्ति, उसले के पाउँछ? पेन्सन पाउँछ। पेन्सनका कुरा पनि हामी पढ्छौँ है। जबसम्म पेन्सन पाइरहन्छ तबसम्म त कागजातहरू राख्नुपर्छ नि त। अब पेन्सनको काम पनि छैन भने पेन्सनको काम पनि छैन, त्यसपछि चाहिँ चाहिँदैन भन्ने कुरा हो है। अति महत्त्वपूर्ण भनेको म के भन्दै थिएँ, सन्धि सम्झौताका कागजातहरू, नेपाल र फ्रान्ससँग भएको सन्धि सम्झौताका कागजात, नेपाल र चिनसँग अस्ति भयो बिआरटाई सम्झौता होइन, त्यस्ता सम्झौताका कागजातहरू चाहिँ अनन्त कालसम्म रहनुपर्छ, कहिल्यै नष्ट नगरिने भन्ने हुन्छ है, कहिल्यै नष्ट नगरिने कागजातहरू होइन। अनि जस्तो यसमा सन्धि सम्झौताका कागजातहरू, सन्धि ट्रिटी भन्छ है, सम्झौता, नक्साका कुराहरू पनि हुन्छ नि, नेपालको चिचिया नक्सा कहिले गएको होइन, सिमाना सम्बन्धी कागजात, त्यसै गरी शान्ति सुरक्षा हात हतियार सम्बन्धी, यो माओवादी शान्ति प्रक्रियामा आएपछि अमिनहरूले जुन शान्ति प्रक्रियामा ल्याएपछि नेपाल सरकार र तत्कालीन माओवादीका बिचमा होइन, छापामारमा के अरे भनौँ न माओवादीका बिचमा जुन सम्झौता भए त्यो शान्ति सम्झौता हो। त्यस्ता कुराहरू शान्ति सुरक्षा तथा हात हतियार सम्बन्धी, हात सम्बन्धीका कागजात, अदालतका फैसलाहरू, यिनीहरू कहिले पनि नष्ट नगर्ने भन्दो रहेछ। यसलाई अति महत्त्वपूर्ण अभिलेखका रूपमा मानिन्छ, अति महत्त्वपूर्ण अभिलेख। अर्को महत्त्वपूर्ण मात्रै भनेको छ, महत्त्वपूर्ण अभिलेख 10 देखि 20 वर्ष सुरक्षित राख्नुपर्ने कागजात, जस्तो ठेकापट्टाका कुरा होइन, ठेकापट्टाका कुरा, महत्त्वपूर्ण प्रतिवेदनहरू आदि है। यस्तै यस्तै कुरा हो। खरिदका कुरा हुनसक्छ, त्यसलाई के भन्छ, खरिदका कुरा पनि त आखिर ठेकापट्टासँगै सम्बन्धित हुन्छ। यो कुरा मैले यहाँ लेखिनँ है, ठिक छ। अर्को छ उपयोगी अभिलेख, धेरै महत्त्वपूर्ण होइन तर काम चाहिँ लाग्ने भने होइन, नर्मली 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख। अभिलेख कागजात जे भन्ने नि भइहाल्यो होइन। जस्तो परिपत्रहरू होइन, कम्तीमा 1 वर्ष त राख्नु पर्ला नि त। बिलहरू, निर्देशनहरू, कार्यालयलाई मन्त्रालयले दिएका निर्देशनहरू, लेखा परीक्षण गरेका कागजातहरू होइन, बिल बिजक, बिल र बिल बिजक भन्छ है यसलाई, बिल बिजक भनेर एउटैमा लेखेँ ल, बिल बिजक होइन, त्यो कोटेसनका कुराहरू हुन्छ, रसिदका कुराहरू हुन्छ, सबै कुरा हुन्छ है। अर्को छ नचाहिने अनावश्यक अभिलेख पनि हुँदो रहेछ। सामान्यतया 1 वर्ष होइन, बढीमा भनौँ न, सामान्यतया बढीमा 1 वर्ष, नभए त्यो पनि पर्दैन भन्नु खोज्यो क्या। अनावश्यक भने पनि 1 वर्षमा कसैले खोजिहाल्यो भने चाहिएला भनेर मात्रै हो होइन। भविष्यमा कुनै पनि मूल्य नभएका, भविष्यमा खासै अर्थ नभएर क्या, कुनै महत्त्व नभएका कागजात। अब कार्यालयलाई सामान्य दिएको सामान्य निर्देशन क्या, कडा निर्देशन होइन कि सामान्य निर्देशनहरू।
सामान्य निर्देशन कडा चाहिँ अर्थ नभएर क्या, कुनै महत्त्व नभएका कागजात। अब कार्यालयलाई सामान्य दिएको सामान्य निर्देशन क्या, कडा निर्देशन होइन कि सामान्य निर्देशन हो। सामान्य निर्देशन। बिदाका फारम वर्षौँ वर्ष चाहिन्छ चाहिँदैन नि त। तपाईँलाई कुनै तालिमका लागि, कुनै कार्यक्रमका लागि अथवा कुनै कसैको कार्यालयकै कर्मचारीको बिहेबसका लागि पनि आउला, निमन्त्रणा कार्ड आउला नि त होइन? त्यो त खासै चाहिँदै नचाहिने हो है किन? शुभकामना कार्डहरू देला, धेरै कुराहरू छ आदि। ठिक छ। ल माथि ल मैले अलिकति यसो गरेँ त देखियो। ल हेर्नु त, सरकारी कागजात धुल्क्याउने नियमहरू 2027। तपाईँलाई के सोध्ला, के सोध्न सक्छ भने अभिलेखहरूको वर्गीकरण कुन नियमअनुसार गरिएको छ, अभिलेखहरूको वर्गीकरण कुन कानुनी व्यवस्थामा गरिएको छ भन्ने कुरा सोध्यो भने सरकारी कागजात धुल्याउने नियमहरू 2027मा अभिलेखको वर्गीकरण गरिएको छ भनेर भन्न सक्नु पर्यो। कृष्णजीले के लेखिराख्नु भयो मलाई थाहा भयो नि त है। यो एकचोटि हेरिहालौँ है, सरकारी कागजात धुल्याउने नियम एकचोटि हेरिहालौँ है। सरकारी यो पनि पृथ्वीमै लेखेर रहेछ हौ। ए यही रहेछ, ए अनुसूचीमा राखेर रहेछ, हेर्नु त, अनुसूचीमा राखेर रहेछ यसले। यहाँ यसरी पो छुट्याएको रहेछ, हेर्नु त मजाले। ल माथि के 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 भनिएको छ होइन, अनि यहाँ के भनिएको रहेछ भन्दा अनुसूची 1मा यहाँ धेरै कुरा छ ल, म तपाईँलाई अपलोड गरिदिउँला है। काम तामेल भएको एक वर्षपछि धुल्याउने कागजात, दैनिकदेखि अर्धवार्षिक प्रतिवेदनहरू, नेपाल राजपत्रमा प्रकाशित भइसकेको ऐन नियम आदिका कागजातहरू, परिपत्र गर्ने स्वीकार्यमा रहने के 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 यो पढ्नु त साध्य होला जस्तो लागेन है। माइन्युका किताबहरू, कर्मचारीहरूको के के रहेछ, अध्ययन तालिम आदिमा पठाएको विवरण, लेखा परीक्षण आदि आदि भन्ने रहेछ।
होइन? यहाँ अलिकति अलिकति फरक फरक रहेछ ल। यहाँ एकैछिन यसरी लेखेको रहेछ। यहाँ चाहिँ अनुसूचीमा कति वर्ष, यहाँ अर्को पनि रहेछ एउटा ल। यो म यो डकुमेन्ट राखिदिउँला। काम सकेको 3 वर्षपछि धुल्याउने भनेर नै राखेको रहेछ। यहाँ चाहिँ यहाँ एकछिन है, यहाँ अलिकति फरक तरिकाले राखेको छ। 5 वर्षपछि धुल्याउने भनेर राखेको रहेछ, अनि 10 वर्षपछि धुल्याउने भनेर पनि राखेको रहेछ, 20 वर्षपछि धुल्याउने भनेर राखेको रहेछ र कहिल्यै नधुल्याउने भनेर राखेको रहेछ। यो लाल मोहर लागेको भनेको नेपाल सरकार जस्तो पहिला पहिला राजाले प्रमाणित गरेका, अहिले यो राष्ट्रपतिले प्रमाणित गरेका कागजातहरू चाहिँ कहिले पनि नधुल्याउने भनेर रहेछ। यसलाई हामी अति महत्त्वपूर्ण अभिलेख भन्छौँ। अब यहाँ त्यो तरिकाले मैले हेर्नुपर्छ कहाँ कहाँ छ। यहाँ होला सायद है। जम्मा कति पाना रहेछ यो? जम्मा 7 पाना रहेछ। यो संशोधनका कुरा मात्रै हो कि जस्तो पनि लागेको छ। म डिटेलमा मैले हेरेको छैन ल। धुल्याउनु भन्नाले हेर्नु, धुल्याउनु भनेको के हो? कार्यान्वयनमा रहेको कागजात आगोमा डढाउने भनेको छ, रद्द गर्ने, पछि उपयोग गर्नु नसक्ने गरी फाल्ने हो क्या है। कागजात धुल्याउँदा पनि कार्यालयको प्रतिनिधि राख्नुपर्ने अरे। त्यत्तिकै कागजातहरू के गर्नु नहुने रहेछ? डढाउन, बाल्न, आगो लाउन नहुने रहेछ। लिलाम गर्न पनि सकिने अरे धुल्याएका कागजातहरू। त्यो पढ्न नसक्ने बनाएपछि पढ्न सक्ने हुनु हुँदैन भन्ने कुरा भयो। सिपाको सरकार नेपाल सरकार राख्ने अरे। अब यो परेन हामीलाई होइन। यहाँ यसरी राखेर रहेछ। यसलाई वर्गीकरण गरेको चाहिँ यो होइन है। अब तपाईँले कसरी बुझ्नु पर्यो त्यो एकचोटि म त्यसको ऐन खोजौँला। सरकारी अभिलेखलाई, सरकारी कागजातलाई यति वर्षमा धुल्याउने है भनेर कसले व्यवस्था गरेको रहेछ? सरकारी कागजात धुल्याउने नियमहरू 2027 अनुसार 27मा व्यवस्था गरेको रहेछ। यो चाहिँ यति यति वर्षमा धुल्याउने भनेर मात्रै रहेछ। र त्यो आधारमा सरकार के अरे त्यो आधारमा अभिलेखलाई अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र अनावश्यक भनेर छुट्याएको अर्को कुनै छ कानुन व्यवस्था छ भने म खोजेर राखिदिउँला है त। ठिक छ। ल, यो त पढेर साध्य छैन है। यो यहाँ त हामीले यो जग्गा कागजातका कुराहरू नै बुझेर साध्य छैन है। लालमोहर भन्ने कुरा बल्ल बुझिएको होला होइन। लालमोहर भनेको पहिला पहिला राजाले, अहिले चाहिँ राष्ट्रपतिले भनेको देशको प्रमुखले, राष्ट्र प्रमुखले प्रमाणित गर्नुलाई लालमोहर लगाउनु भनिन्छ क्या। अन्त मैले मसँग भएर देखाएको मात्रै हो। आज त थोरै पढ्ने भन्दा पनि टाइम चाहिँ अलिक धेरै गयो है। अभिलेखको चक्र भन्दो रहेछ एउटा, यो एउटा हेरिदिउँ। अभिलेख पढिसकेपछि अभिलेख के भयो? अभिलेख चक्र भनेको अघि हाम्रो परिभाषामा आइसकेको छ क्या। अभिलेखको सिर्जनादेखि अभिलेखलाई धुल्याउनेसम्मको प्रोसेस भनौँ न, स्टेपहरूलाई अभिलेख चक्रमा उल्लेख गर्ने रहेछ। इङ्ग्लिसमा CARD card भन्ने वर्ड याद गर्नु। Creation, administration, retention and disposal होइन। अब क्रिएसन भनेको सिर्जना गर्ने कुरा भइहाल्यो। एडमिनिस्ट्रेसन भनेको अब त्यसलाई भनौँ न के भन्छ त्यसलाई, एडमिनिस्ट्रेसन भनेको त्यो माथि काम गर्ने प्रशासनिक काम भने न हो। रिटेन्सन भनेको त्यसलाई जोगाउने भन्ने कुरा होइन। रिटेन्सनको ठ्याक्कै मिनिङ भन्नु त इङ्ग्लिस पढेको साथीहरूले। रिटेन्सन भनेको के? त्यसलाई युज गर्ने, कन्टिन्यू के भन्छ त्यसलाई युज गर्ने न हो होइन। रिटेन्सन भनेको त्यसलाई युज गर्ने, त्यसलाई जोगाउने कुरालाई के भन्दो रहेछ? रिटेन्सन भन्दो रहेछ। र डिस्पोजल भनेको त्यसलाई के गर्ने? नष्ट गर्ने कुरालाई डिस्पोजल भन्दो रहेछ। र अभिलेख चक्रमा अलि डिटेलमा लेख्ने हो भने अभिलेखको सिर्जना, अभिलेखको वर्गीकरण, यो एडमिनिस्ट्रेसनभित्रै पर्छ ल। वर्गीकरण गर्ने, त्यसलाई प्रयोग गर्ने सबै कुरा एडमिनिस्ट्रेसनभित्रै पर्छ। वर्गीकरण, प्राथमिकीकरण भनेको के भन्छ त्यसलाई, प्रायोरिटी अनुसार छुट्याउने प्राथमिकीकरण र प्रयोग, कुन चाहिँ कागजात महत्त्वपूर्ण हो, कुन चाहिँ कम महत्त्वपूर्ण हो भनेर प्राथमिकता छुट्याउनेलाई प्राथमिकीकरण भन्दो रहेछ। अर्को भण्डारण, अभिलेखलाई उचित तरिकाले के गर्नुपर्छ? वर्गीकरण गरिसकेपछि ल यो चाहिँ धेरै महत्त्वपूर्ण, यो चाहिँ अलिअलि महत्त्वपूर्ण भनेर फरक फरक ठाउँमा भण्डारण गर्नुपर्ने हुन्छ। र अभिलेखलाई अझै डिटेलमा यो अभिलेखको भण्डारण भनेर लेख्छु ल। अभिलेखको भण्डारण, अर्को अभिलेखको प्रवाह भन्छ भनेको कार्यालयमा भएको अभिलेख कसैले हेर्न चाह्यो माग्यो भने त्यो दिनु पर्यो होइन। कसैले त्यसको सन्दर्भ लिन चाह्यो भने दिनुपर्छ। प्रवाह भनेको एक ठाउँबाट अर्को ठाउँमा दिने भन्ने त हो नि होइन। त्यस पछाडि अनावश्यक अभिलेख धुल्याउने सकियो ल। साथीले मलाई के पठाउनु भएको? ए प्रकृतिको आधारमा यस्तो कुरा खासै यो पनि ठिकै छ। अघि मैले देखाएको यही हो, अघि मैले देखाएको चाहिँ यो भयो होइन, अघि मैले देखाएको चाहिँ यो भयो है। यो त खासै इम्पोर्टेन्ट कुरा होइन है, यो खासै इम्पोर्टेन्ट कुरा होइन, ठिक छ ल। कृष्ण ए होइन, केपी शर्मा ओली, केपी शर्मा कहाँबाट हुनुहुन्छ क्लासमा यार? यस्ता मान्छेलाई पहिला हटाउने हो। केपी शर्मा ओली आएर हात उठाइराख्नु भएको रहेछ त, थाहा नै छैन। देशको प्रधानमन्त्री आइराख्नु भएको छ क्लासमा, बाहिर बनाइदिउँ कि क्या हो? अविनाशी,